दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, आज नवरात्रको छैटौँ दिन दसैँ घर वा पूजा कोठामा नव दुर्गा मध्येकी छैटौँ कात्यायनीको विधिपूर्वक पूजा गरेर पर्व मनाइँदैछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले डिप्लोमा तहको नियमित तथा आंशिक सेमेस्टर परीक्षा मङ्सिर 8 गतेबाट सुरु गर्ने भएको छ। दार्चुलाको सदरमुकाम खलङ्गामा निषेधाज्ञा उल्लङ्घन हुन थालेपछि प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ र सेना समेत परिचालन गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, दार्चुलामा कोभिड-19 को सङ्क्रमण बढ्दै जाँदाखेरि त्यहाँ अनियमितता बढी भयो अथवा सचेतनाको हिसाबले पनि त्यहाँ चाहिँ अलिक बढी सङ्क्रमितको अवस्था बढ्दै जाँदाखेरि सेना परिचालन गर्नुपर्ने स्थिति सिर्जना भएको छ र हामीले जानकारी प्राप्त गरेअनुसार दार्चुला जिल्लामा कोभिड-19 नियन्त्रणको लागि सेना समेत परिचालन गरेको जानकारी हामीलाई प्राप्त गरेको छ। यो विषयमा आज हामी दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। कोभिड-19 को सङ्क्रमण बढिरहँदाखेरि हामी यति बेला दसैँको सङ्घारमा पनि छौँ। दसैँ हाम्रो घर आँगनमा भित्रिसकेको छ, तर सङ्क्रमणको दर बढ्दै जाँदाखेरि अर्कोतर्फको चिन्ता पनि हामीलाई थपिदिएको छ, जसको कारणले गर्दाखेरि स्थानीय तहहरूले विभिन्न खालका निषेधाज्ञा लगाउने, नियन्त्रणका विभिन्न प्रयासहरू गर्ने र PCR अनिवार्य गर्ने लगायतका विभिन्न प्रयासहरू गरिरहँदाखेरि दार्चुलाबाट यो जानकारी हामीलाई प्राप्त भएको र हामी यो विषयमा प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दैछौँ र के छ पछिल्लो अवस्था, विशेष गरी सेना नै परिचालन गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो, सेना परिचालनको मोडालिटी के हो र त्यहाँ दसैँ लगायतका अन्य चाडपर्वहरूको तयारी र स्थानीयहरूको आवाजावतलाई कसरी नियन्त्रण अथवा रेखदेख गरिएको छ भन्ने खालका विषयमा कुराकानी गर्नेछौँ। त्यसै गरी तराईका केही जिल्लाबाट हामीलाई केही गुनासाहरू प्राप्त भएका छन्। तराईमा विशेष गरी दसैँलाई अन्य क्षेत्रमा भन्दा अलिक बढी हर्षोल्लासका साथ र त्यहाँ चाहिँ मेलाहरू बढी लाग्ने गर्छ, जसको कारणले कोभिड-19 सङ्क्रमण हुन सक्ने जोखिम पनि त्यसतर्फ त्यत्तिकै रहेको छ र केही गुनासाहरू पनि प्राप्त भएका छन्। आज तराईका केही जिल्ला र स्थानीय तहसँग पनि हामी आज कुराकानी गर्दैछौँ। विशेष गरी दार्चुलाकै हकमा कुराकानी गर्ने हो भने जिल्ला प्रशासन कार्यालयले सेना परिचालनको अवस्थामा पुगिरहँदाखेरि त्यहाँ आवत जावतमा के कस्ता कठिनाइहरू छन्, कस्तो खालको मोडालिटीमा सेना परिचालन गरिएको हो भन्ने खालका जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका छन् र निषेधाज्ञा उल्लङ्घन बढी भएको भनेर जिल्ला प्रशासनले सेना परिचालन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ र दसैँ मनाउन आउनेहरूको आवतजावतमा पनि कडाइ गर्नका निमित्त र त्यसलाई व्यवस्थापन गर्नका निमित्त र नियन्त्रण गर्नका निमित्त विशेष गरी बाहिरी जिल्लाबाट र सहरबाट गाउँ प्रवेश गरेका आम नागरिकहरूलाई सुरक्षित रूपमा चाडपर्व मनाउनका निमित्त पनि जिल्ला प्रशासन कार्यालयले विभिन्न प्रयासहरू गरिरहेको हो र यो विषयमा हामी जानकारी लिने क्रममा छौँ। तर यति बेला हाम्रो दार्चुलाका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क हुन सकेन र हामी तराईतर्फ जोडिँदैछौँ। तराईको बङ्गाहा नगरपालिका महोत्तरीतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु। मैले अगाडि पनि अलिकति जोडेको थिएँ। दसैँमा विशेष गरी तराईमा बढी मेलाहरू हुने गर्छ र एक हिसाबले हर्षोल्लासका साथ त्यहाँ चाडपर्व मनाइरहँदाखेरि कोभिड-19 को सङ्क्रमणको जोखिम कतिको छ भन्ने खालको हिसाबले स्थानीय तहहरूले त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयासहरू पनि गरिरहेका छन्। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा महोत्तरीबाट बङ्गाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाह प्रत्यक्ष भाइबर सम्पर्कमा आइसक्नु भएको छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी मैले भूमिकामा पनि जोडेँ, जुन तराईमा दसैँ तिहार लगायतका ठुला पर्वहरूमा चाहिँ मेला लाग्ने र त्यहाँ चाहिँ ठुलो जमघट हुने परिस्थितिको पनि विगतमा हुने गर्थ्यो र अहिले कोभिड-19को सङ्क्रमण र एक किसिमको जोखिममा हामी यो वर्षको चाड मनाइरहँदाखेरि तपाईँको नगरपालिकामा, तपाईँको स्थानीय तहमा कसरी तपाईँहरूले यो पाटोलाई व्यवस्थापन गर्दै हुनुहुन्छ र पछिल्लो स्थिति के छ त्यहाँको?
सबभन्दा पहिले त म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने कि म आफै पनि आज 11 दिन भयो कोरोना पोजिटिभ भयो, होम आइसोलेसनमा छु। म रुमभन्दा बाहिर निस्किन अवस्था छैन। म आफै लाइभ आएर भङ्गा नगरपालिकाका नगरवासी समक्ष आग्रह गरेको छु कि यस्तो महामारीको समयमा, विकट समयमा, कोरोनाको समयमा कमसेकम एकदम भिडभाड नलाइदिनुहोस्, घरमै बसेर चाडपर्व मनाऊँ। ज्यान जोगिन्छ भने अर्को वर्ष पनि मजाले चाडपर्व मनाउन सकिन्छ भनेर मैले पब्लिकहरूसँग आग्रह गरेको छु। सुरक्षा निकायका साथीहरूसँग पनि आग्रह गरेको छु। मैले गर्नुपर्ने आफ्नो ठाउँबाट मैले आग्रहहरू गरिराखेकै छु र म बाहिर निस्किने स्थितिमा छैन। मलाई ठ्याक्कै आज 11 दिन भयो कोरोना पोजिटिभ भएको, आफै घरको घरमा होम आइसोलेसनमा बसिरहेको छु।
हाम्रो तर्फबाट पनि यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सँगसँगै तपाईँसँग एउटा एक किसिमको जिम्मेवारी पनि छ, जुन चाहिँ अब यो हाम्रो अघिल्तिर आइरहेको चाडपर्वको विषयमा आम नागरिकहरूलाई सुरक्षित राख्नको लागि तपाईँ होम आइसोलेसनमै रहेर पनि तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी तपाईँसँग रहिरहँदाखेरि मैले अगाडि पनि जोडेको थिएँ, जुन खालको भिडभाड हुन सक्ने स्थिति रहन्छ, अब यहाँले निर्देशन दिएर घरैबाट भए पनि निर्देशन दिएर त्यस्ता खालका कामहरू गर्नको लागि अथवा कसरी यो व्यवस्थापनको पाटोलाई अगाडि बढाउनु भएको छ?
धन्यवाद। किन मैले सुरक्षाका प्रमुखज्यूहरूसँग सशस्त्र हुनुहुन्छ इन्सपेक्टर साहब, अनि हाम्रो नेपाल प्रहरीका सही साहब हुनुहुन्छ, हाम्रो दुईटा यहाँ चौकी छ। मैले उहाँसँग कुरा गरेको छु। तर गर्ने के, यो मधेस जानी बुझी कोरोनालाई मान्छेले यहाँ ख्याल ख्यालमा लिइरहेको अवस्था छ, कोरोनालाई ख्याल ख्यालमा लिइरहेको अवस्था छ। कोरोनासँग डराउँदैन जस्तो मेरो फिलिङ छ पब्लिकले, यहाँका मधेसका प्रायः जसो पब्लिकले। हेर्नु, जहाँ तहीँ एकदम भिडैभाड छ। हामी आफै पनि अब त्यो पाटोमा हामीले सुरक्षा निकायसँग समन्वय गरेर मात्रै हामी बन्द गराउने या के गर्ने कन्डिसनमा हुन्छौँ। विगतमा पनि लकडाउन गरेकै अवस्था थियो, त्यति बेला पनि नभए तैपनि बजार हाट लगाइ नै दिइहाल्थ्यो। कतिसँग झगडा, आफैले सम्भव नभएर सुरक्षा निकायसँग पनि सक्दो सहयोग लिएकै हो। अब यस्तो अवस्थामा हामीले पटक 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 भनिआएका छौँ कि कोरोनालाई ख्याल ख्यालमा नलिउँ, एकदम नलागुन्जेलसम्म त केही होइन, लागिसकेपछि कोही पनि नजिक रहन पाउन। आफन्त पनि मैले 2 दिन अघि मात्रै हाम्रो यही वार्डमा मेरै घर भएको वार्ड नम्बर 5 हो, त्यही एउटा हाम्रो गाउँघरको काकी पढ्नुहुन्थ्यो, उहाँ बित्नुभयो कोरोनाले। र त्यो सद्गत गर्ने क्रममा हेरे, मुख पनि हेर्न नपाइने, नजिक पनि नजान पाउने, एउटा हिन्दूहरूको एउटा परम्परा अनुसार काँधमा बोकेर कमसेकम मलामी जाने कुनै पनि स्थिति छैन। त्यो कारणले यसलाई कमसेकम हामीले ख्याल ख्यालमा नलिउँ। म पनि आफै कोरोना पोजिटिभ भएर म पनि 7 दिनसम्म मेरो यस्तो अवस्था थियो, म उठ्न सकिने अवस्था थिएन। यस्तो मतलब तपाईँको जिउ हात त्यतिकै दुख्ने, ज्वरो पनि 103, 104, 102, रुगाखोकी त्यतिकै। मैले यो सबै मिलाएर मैले हिजो मात्र एउटा लाइभमा मोटामोटी म 6-7 मिनट जति बोलेको थिएँ र त्यसलाई धेरै रिस्पोन्स पनि पाएको छु। तैपनि हाम्रो नगरपालिकामा बढी गरेर दलितहरूको बस्ती छ, अशिक्षितहरू, गरिबीको अवस्था पनि त्यतिकै छ। अब मान्छेले बुझिरहेको छैन, जनचेतनामूलक कार्यक्रमहरू पटक पटक गरेकै छ, गाडीमा तपाईँको म्याकहरू लगाएर गाउँ गाउँ डुलाएकै जनचेतनामूलक कार्यक्रम गरेकै छ, मास्कहरू वितरण गरेका छ, साबुनहरू वितरण गरेका छ, सेनिटाइजरहरू। तैपनि मान्छेले यसलाई ख्याल ख्यालमा लिइरहेछ। यो एउटा ठुलो समस्या छ र यसले भोलिका दिनमा महामारी ठुलो महामारीको रूपमा ननिम्त्याउन सकिन्छ भन्ने कल्पना भन्दा बाहिरको कुरा हो, त्यो निम्त्याउन सकिन्छ।
अब हजुर हजुर
र यसमा भङ्गा नगरपालिका मात्रै नभएर सम्पूर्ण देश नै फैलिने अवस्थाहरू छ। यो मैले एक्जाम्पलको रूपमा भने यो भङ्गाको समस्या मात्रै होइन, मधेसमा प्रायः जसो ठाउँमा यो दसैँको बेलामा अष्टमी, नवमी, दशमीको म्याक्सिमम भिड गर्छ र त्यो भिड नियन्त्रण गर्न मलाई लाग्दैन कि प्रहरी प्रशासन, सायद स्थानीय जनप्रतिनिधि सक्षम होला। अब मान्नु न, यत्रो भङ्गा नगरपालिकामा मोटामोटी 70,000 पपुलेसनमा यो 15 जना सुरक्षाकर्मीले के नै गर्न सकिन्छ? समस्या हामीसँग त्यो पनि एउटा पाटो छ।
मानव स्रोतको जस्तो प्रमुखज्यू जस्तो अलिकति यहाँलाई मैले रोकेँ, विशेष गरी तराई प्रदेश नम्बर 2 को हकमा कुरा गर्ने हो भने केही समय अगाडि त्यो एकदम हटस्पटको रूपमा रहेको प्रदेश नम्बर 2 पछिल्लो समय केही घटेको थियो, तर यो दसैँले गर्दाखेरि जुन आवत जावतको सङ्ख्या अत्याधिक बढ्यो त्यस पछाडि चाहिँ फेरि सङ्क्रमण देखिन थालेको छ।
जनचेतना छैन मान्छेले।
तपाईँ आफै पनि सङ्क्रमित हुनुभएको छ। अब तपाईँलाई के लाग्छ, जुन तपाईँहरूले गर्दै गरेको प्रयास चाहिँ सफिसियन्ट भएन कि अथवा जनचेतना चाहिँ तपाईँहरूले जगाउन सकिएन कि आम रूपमा हामीले गरेको प्रयासहरू चाहिँ सफल हुन सकेन कि के भन्नुहुन्छ तपाईँ?
होइन, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने नेपालभरिमै सबभन्दा पहिले आफ्नो नगरवासीलाई बोर्डरबाट विदेशबाट आउने क्रममा इन्डियाबाट जुन काममा गएको मान्छे फर्किने क्रममा 1400 प्लस मान्छेलाई हामी बोर्डरबाट नगरपालिकाले गाडी पठाएर त्यहाँबाट उद्धार गरेर 14-14वटा स्कुलमा क्वारेन्टाइन व्यवस्थापन गरेर 1400 जनालाई हामीलाई PCR गराएर सुरक्षित तवरले तपाईँको नगरपालिकालाई अहिलेसम्म बचाएको अवस्था छ। तर हामी कहाँ जुन दिन 20 जना 10 जना कोरोना पोजिटिभ हुँदाखेरि हाम्रो देश लकडाउनको अवस्थामा गयो। तर अहिले यत्रो 25-30 हजारको हाराहारीमा पोजिटिभ भइसक्दा पनि, 30,000 प्लस पोजिटिभ भइसक्दा पनि हामी अनियन्त्रित रूपमा गाडी घोडा खोलिदिएका छौँ। हामीले त्यसमा केही गर्न सकिरहेको अवस्था छैन। यो एउटा भङ्गा नगरपालिकाको हकमा मात्रै होइन, सम्पूर्ण देशकै हकमा। सबभन्दा पहिले त हामीले के बुझिदिनुपर्छ भने कोरोना पोजिटिभ 30,000 या 35,000 मात्रै हो भन्ने यो बुझाइ नै आम पब्लिकमा गलत हो। मान्छेलाई चेकै गरेको छैन भने पोजिटिभ नेगेटिभ कहाँबाट आउँछ? तपाईँ यो बुझ्नुहोस्, सङ्क्रमित 20% नेपाली नागरिक सङ्क्रमित भएर धेरै मान्छे निको पनि भइसकेको अवस्थाहरू छ। मान्छेले चेक गराउँदैन। मलाई पनि चेक नगराउनु भनेर धेरै प्रेसर भएर तैपनि म एउटा जिम्मेवार नागरिकको भूमिकामा म गएर चेक गराएँ कि मबाट अन्यन्त्र नसरोस्, अन्यन्त्र नहोस्, नफैलियोस् भन्ने हिसाबले। तर मान्छेलाई यहाँ सिम्टम देख्दा पनि चेक जाँच नगर्नु र सरकारले पनि चेक जाँच गराउने वातावरण नबनाइदिनु, यो सबभन्दा ठुलो दुःख।
जस्तो अब यो सङ्क्रमण कतिलाई भयो भन्ने कुरा हामीले अनुमान गर्ने विषय होला। जस्तै तराईको हकमा कुरा गर्ने हो भने हामीले प्राप्त गरेको केही सूचना अनुसार त्यहाँ जति भिडभाड अहिले पछिल्लो समय बढेको छ, त्यहाँ भिडभाड गर्नु आफैमा एउटा यो कोभिड-19 सङ्क्रमणको दृष्टिकोणबाट त्यो एकदमै जोखिम त हुँदै हो, तर मास्कको प्रयोग र त्यहाँ सामान्य सुरक्षा मापदण्ड जुन व्यक्तिले आफ्नो सतर्कताको लागि गर्नुपर्ने हो त्यो पनि नगरेको पाइएको सूचना हामीले प्राप्त गरेका छौँ। यसलाई अब कसरी नियन्त्रण गर्न सकिएला छोटकरीमा?
तपाईँको कुरामा म एकदम सहमत छु। हामीले मास्क पनि वितरण गरे हो, सेनिटाइज पनि वितरण गरे हो, मास्क पनि वितरण गरे, साबुन पनि। तर त्यो मास्क लिएर घरमा त राख्ने होइन नि, त्यो मास्कलाई त प्रयोगमा पो ल्याउने हो। प्रत्येक घरधुरीलाई, भङ्गा नगरवासीको, नगरपालिकावासीको प्रत्येक घरधुरीमा हामीले मास्क वितरण गरेका छौँ, साबुन वितरण गरेका छौँ। तपाईँको त्यसलाई त प्रयोग गर्नुपर्ने हो नि त। अब प्रयोगै गर्दैन, हेलचेक्र्याइँ गर्छ, सम्झाउँदा जाँदा उल्टै गाली गर्ने प्रवृत्ति बसेको छ। यो भन्नु नै एउटा मान्छेमा एउटा के भइदिएको छ भने म यङ छु, हट्टाकट्टा छु, मलाई कोरोनाले केही बिगार्न सक्दैन, जुन एउटा भ्रम छ नि, त्यो भ्रमले भोलिको दिनमा एकदम एउटा विकराल स्थिति ल्याइदिन्छ भन्ने मेरो बुझाइ छ।
हो। प्रशासनले गर्ने काम आफ्नो ठाउँमा छ, तर यति बेला त व्यक्ति स्वयं जिम्मेवार हुनु पर्यो नि त यो विषयमा त। व्यक्ति हरेक व्यक्तिका घर घरमा प्रशासन पुग्नलाई त गाह्रो पर्ला, तर व्यक्ति आफै स्वयं सचेत हुन सके मात्र त यसलाई निराकरण गर्न सकिन्छ। अब स्थानीय प्रशासनले जसरी तपाईँहरूले काम गरिराख्नु भएको छ यसलाई प्रभावकारी बनाउनको लागि छोटकरीमा तपाईँले के गर्नुहुन्छ? अब तपाईँ आफै पनि सङ्क्रमित हुनुहुन्छ होइन, छोटकरीमा के भन्नुहुन्छ?
सुरक्षा निकायका साथीहरूलाई बोलाएर म पुनः एकचोटि यो विषयमा फेरि छलफल गरेर स्ट्रिक्टली तपाईँको आग्रह गर्छु कि कमसेकम भिडभाड नहोस्, सङ्क्रमित नबढोस्। आउने दिनमा कमसेकम हामीलाई यो भङ्गा नगरवासीलाई बचाउनु छ। राम्रोसँग भङ्गा नगरवासी, यो देशको वासी सुरक्षित रहुन् भन्ने हिसाबले हामी योजना बनाउँछौँ। म भर्खरै अब म सिडिओ साहबसँग एकचोटि कुरा राख्छु, एसपी साहबसँग फेरि कुरा राख्छु र भङ्गा नगरवासी लगायत देशवासीलाई कसरी सुरक्षित राख्ने भन्ने कुरामा, भिडभाड नहोस् भन्ने कुरामा हामी एकदम दृढ छौँ। त्यो कुरामा हामी लागिछौँ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हुन्छ मेयर साहब, प्रमुखज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद र यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ र विशेष गरी त्यहाँ देखिएको समस्या जनचेतनाको स्तर अलिकति माथि उकास्नुपर्ने देखियो र हामी यहाँलाई विशेष अनुरोध पनि गर्न चाहन्छौँ, यहाँ शीघ्र स्वास्थ्य लाभ सँगसँगै यहाँले त्यतातर्फ पनि उचित ध्यान दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट भङ्गाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाह। विशेष गरी त्यहाँबाट केही गुनासाहरू पनि प्राप्त भएका थिए र त्यहाँ पछिल्लो समय कोरोना सङ्क्रमण बढ्दै जाँदाखेरि विभिन्न खालका समस्याहरू प्राप्त भएका छन् र समस्याहरू सिर्जना भएका छन्। विशेष गरी नगर प्रमुख नै सङ्क्रमित बनिरहँदाखेरि दसैँ तिहार नजिकिँदै गर्दाखेरि त्यहाँ ठुलो भिडभाड भएका छन्, मेलाहरू लागेका छन्, तर नियन्त्रण गर्न सकिएन भनेर उहाँ आफैले पनि त्यो कुराहरू राख्नुभएको थियो। दर्शकवृन्द, अर्को विषय जुन दार्चुलाको विषय, सेना परिचालनको विषय थियो, त्यसमा जानुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
दर्शकवृन्द, त्यति बेला निर्विकल्प बनेको छ मास्क हामीले अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। व्यक्तिगत सतर्कता यति बेला महत्त्वपूर्ण बनेको छ। कोभिड-19 सङ्क्रमणको दृष्टिकोणबाट व्यक्ति आफै स्वयं सचेत हुन सकेन भने यसले विकराल रूप लिन सक्ने पनि विज्ञहरूले बताउँदै आएका छन्। यसतर्फ सबैलाई सचेत हुन पनि हामी बारम्बार आग्रह गरिरहेका छौँ। विशेष गरी हामी चाडपर्वको माहौलमा रहेका छौँ। चाडपर्वले एक आपस बीचमा एक किसिमको भातृत्व त विकास गर्छ, तर कोभिड-19 सङ्क्रमणको दृष्टिकोणबाट चाहिँ यति बेला हामी केही समय अलग रहनुपर्ने पनि देखेको छ। यसतर्फ पनि हामी आम दर्शकवृन्दहरूलाई सचेत गराउन चाहन्छौँ। दोस्रो विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्दैछु। मैले यो दार्चुलाको विषय हो, अगाडि पनि केही विषयहरू राखिसकेको छु। जस्तो कोभिड-19 सङ्क्रमणको जोखिम बढ्दै जाँदाखेरि दार्चुलामा सेना परिचालन गरेको विषय पनि आएको छ। कुन विधिबाट कसरी त्यहाँ सेना परिचालन भयो र सङ्क्रमणको स्थिति के छ पछिल्लो, र दसैँ तिहार हाम्रो घरआँगनमा आइरहँदाखेरि सङ्क्रमण रोक्नको लागि जिल्ला प्रशासन कार्यालयले कसरी काम गरिरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल आइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
जस्तो यो सेना परिचालनको विषय उठेको छ होइन, अब पहिलोचोटि नै भन्नुपर्छ सम्भवतः हाम्रो यो कोभिड सङ्क्रमण फैलिएदेखि दार्चुलामा पहिलोपटक सेना परिचालन गर्नुपर्ने स्थितिको सिर्जना भयो। पछिल्लो अवस्था के छ, जानकारी गराउनुहुन्छ?
अब अहिले भनौँ न, यहाँ यो दार्चुला जिल्लामा यो विगत 2 हप्तादेखि चाहिँ अलिकति कोभिड सङ्क्रमणको बिरामीहरूको यो सङ्ख्या चाहिँ बढेको अवस्था छ। अहिले हाम्रो जिल्लामा 252 जना चाहिँ कोभिड सङ्क्रमण भएर होइन PCR positive भएको अवस्था रहेको छ।
हजुर।
यसै सन्दर्भमा हाम्रो चाहिँ सशस्त्र प्रहरी बलका करिब 41 जना व्यक्तिहरूमा होइन आजभन्दा 2 हप्ता अगाडि उहाँहरू तराईबाट र काठमाडौँबाट सेवा भइआएको वा यता ट्रान्सफर आएका साथीहरूमा एकैपटक अब 50-60 जनाकै देखाउँदा 41 जनाको देखियो है।
हजुर हजुर हजुर।
त्यसपछि पुनः फेरि हिजो अस्ति पनि देखाउँदाखेरि उहाँको फेरि 17, 18, 19 जनाको देखियो गरेर झन्डै 60 चाहिँ सशस्त्र प्रहरीको सुरक्षाकर्मीहरू सङ्क्रमित भएर उहाँहरू त्यो आफ्नै क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले त्यहाँ त्यो सशस्त्र प्रहरीको ब्यारेकको भनौँ सुरक्षा परिचालन गर्न पाइएन। नेपाल प्रहरीको मानव स्रोतसम्म भ्याएसम्म हामीले गरिरहेका छौँ र नपुगेको अवस्था। साथै यस जिल्लाको महाकाली नगरपालिकाको 4 र 5 वडा, ब्यास नगरपालिकाको 3 देखि 6 वडा होइन, दुई गाउँपालिकाको 2 र 3 नम्बर वडा लगायतका विभिन्न स्थानमा निषेधाज्ञा जारी भइरहेको अवस्था छ। तर पनि कतिपय ठाउँमा व्यक्तिहरूले अवज्ञा गरेर निषेधाज्ञाको भनौँ न बजार खोल्ने वा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू पालन नगरेर अटेर गरेर हिँड्ने कतिपय ठाउँमा गुनासोहरू आएको सन्दर्भमा हामीले नेपाल प्रहरीको मात्रै फोर्स पुगेन कि भनेर प्रहरीहरूसँगै गस्ती गराएको, उहाँहरूलाई चाहिँ यसो मानसिक प्रभाव मान्छेमा परोस् भनेर होइन।
हजुर।
र नेपाल हाम्रो यसको के अरे खलङ्गा बजारको विभिन्न ठाउँमा हेल्प डेस्क पनि सञ्चालन गरेको छ, स्वास्थ्य सम्बन्धी हेल्प डेस्क, यसको लागि जनचेतना पनि फैलाउने, अब यो चेक जाँच पनि गर्ने, अब उहाँहरूलाई चाहिँ भनौँ न सामाजिक यो स्वास्थ्य सुरक्षाका यो मापदण्डहरू पालन गर्नको लागि वा गरेको छैन भने उहाँहरूलाई चाहिँ गराउने भन्ने हिसाबले उहाँहरूले चाहिँ खलङ्गा बजारमा चाहिँ नेपाली सेनाले हेल्प डेस्क नै राखेको छ।
यस्तो चाहिँ यसमा चाहिँ स्वतन्त्र रूपमा अथवा सेना मात्र परिचालन गरेको भन्ने चाहिँ होइन, त्यसमा चाहिँ सामूहिक रूपमा।
यस हिसाबले
हजुर
त्यस्तो होइन, तर सामूहिक रूपले अब अहिलेको राष्ट्रको त प्रमुख समस्या कोभिड-19 को रोकथाम र नियन्त्रण नै भइरहेको सन्दर्भमा र नेपाल सरकार स्थानीय प्रशासनले 2028 बमोजिम चाहिँ निषेधाज्ञा लागू गरिसकेको अवस्थामा सङ्क्रामक 2020 को भएको प्रावधानको अटेर गरेको खण्डमा चाहिँ नेपाल सरकारले आफ्ना विभिन्न टुलहरू प्रयोग गर्न सक्छ।
हजुर
त्यसै सन्दर्भमा हामीले नेपाल प्रहरीलाई प्रयोग गरिरहँदा हाम्रो सशस्त्रलाई प्रयोग गर्न पाएको अवस्था छैन अहिले, होइन गरिरहँदा उहाँहरूलाई चाहिँ यसो सहयोग होस् विभिन्न ठाउँमा देश नेपाल आर्मीबाट र यो जुन उहाँहरूको नियमितै उहाँहरू घुमफिर गर्नुहुन्छ, गस्ती गर्नुहुन्छ, सोही सिलसिलामा अब नेपाल प्रहरीलाई पनि सहयोग होस् भनेर उहाँहरूलाई चाहिँ संयुक्त रूपले यसो उहाँलाई चाहिँ सपोर्ट गर्न भनेर भनेको, त्यस्तो आर्मी मात्रै परिचालन गरेर हिँडाइको अवस्था होइन।
हजुर हजुर। ए ओके। जस्तो कोभिड-19 सङ्क्रमणको दृष्टिकोण जुन यहाँले सशस्त्र प्रहरीमा भन्नुभयो, अन्य त्यहाँको अन्य व्यक्तिहरूमा सामान्य नागरिकहरूमा चाहिँ के छ सङ्क्रमणको पछिल्लो स्थिति?
अब त्यहाँ अहिले झन्डै हाम्रो अघि मैले भनेपछि 252 जना यस जिल्लामा सङ्क्रमित भएको होइन, 107 जना चाहिँ त्यसमा 107 जना चाहिँ अहिले आइसोलेसनमा रहेको अवस्था छ है।
हजुर।
त्यसमध्ये अहिले अघि मैले भने झन्डै 60 जना हाम्रो सशस्त्र प्रहरीका सङ्क्रमित छन् भने कारागार शाखामा पनि 35 जना जिल्ला कारागारमा 35 जना सङ्क्रमित रहेको अवस्था छ। अनि त्यो सन्दर्भमा र केही व्यक्ति होइन बाहिरी जस्तै 105 र 60 भनेपछि के अरे 35 भनेपछि 60 र 35 भनेपछि 95, त्यसपछि पनि त बाँकी त 150 जति त हाम्रो भनौँ न बाहिरी नागरिक नै हुनुहुन्छ उहाँहरू आम संसारमा होइन। तर पनि बाँकी चाहिँ उहाँहरू अहिले मैले भनेको आइसोलेसन 107 उपचार भएर निको भई घर गइसकेको अवस्था छ। तर पनि यो के अरे कोभिड कहर चाहिँ नभइसकेको अवस्थामा सबै स्थानीय 9वटा स्थानीय तहलाई हामीले उहाँहरूलाई सूचना गरेका छौँ। आवश्यक परेको खण्डमा निषेधाज्ञा लागू गर्ने, सिल गर्ने लगायत गतिविधि हाम्रो प्रशासन तर्फबाट हुने सहयोग हामी गर्छौँ। यहाँहरूले पनि सबैले आफ्नो तर्फबाट सहयोग गराउने, सञ्चारकर्मी साथीहरू, राजनीतिक साथीहरू, सम्पूर्ण दार्चुलावासीहरूले आफ्नो तर्फबाट हुने सहयोग भनेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड प्रयोग गरिदिने र जसले गरेको छैन उहाँहरूलाई यहाँहरूको तर्फबाट नै तपाईँहरू पनि स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गरेर एकले अर्कालाई सहयोग गर्नु चाहिँ भन्ने वातावरण सिर्जना गरिदिन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो संयुक्त रूपमा सेना र प्रहरी परिचालन गरिसके पछाडि त्यहाँ चाहिँ अहिले निषेधाज्ञा लगाइएको हो, विशेष गरी सहरी क्षेत्रमा, बजार क्षेत्रमा।
हो, लागू महाकाली नगरपालिका जुन यो खलङ्गा बजार छ त्यसको 4 र 5 नम्बर वार्डमा निषेधाज्ञा लागू छ। त्यस्तै प्यासको पनि 3 सम्म लागू छ, दुहु गाउँपालिकाको 2 र 3 मा लागू छ। यसरी अहिले हाम्रो अपिनप्पा गाउँपालिका बाहेक अन्य ठाउँमा चाहिँ केही न केही सङ्क्रमित रहेको अवस्था छ।
जस्तो अब दसैँ मनाउन जिल्ला प्रवेश गरेका नागरिकहरू अथवा दसैँको यो माहौललाई चाहिँ तपाईँहरूले कसरी सहजीकरण गर्नुहुन्छ त?
अहिले हामीले जिल्ला प्रवेश नाकाहरू स्थान यो जुन अन्तर्राष्ट्रिय सीमा छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गरेका छौँ होइन। त्यहाँबाट प्रवेश गर्ने रोक लगाएका छौँ र जसलाई प्रवेश दिएको छ उसलाई पनि चेक जाँच गरेर सम्बन्धित पालिकाको क्वारेन्टाइनमा पठाउने क्रिया छ। अब विभिन्न जिल्लाहरूबाट यस जिल्लामा प्रवेश गर्ने प्रवेशद्वारहरूमा पनि हामी उहाँहरूलाई निगरानी गरेर सम्बन्धित पालिकाहरूलाई आफ्नो जनतालाई लिएर जाने र केही समय बाहिर आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने भनेर हामीले उहाँ हाम्रो कुराकानी भएर त्यो अनुसारको निर्णय भएको अवस्था छ। र बाहिरबाट आउने व्यक्तिहरू अहिले चाडपर्वको चहलपहलमा धेरै व्यक्तिहरू बाहिरबाट आउन सक्ने सम्भावना भएको हुनाले उहाँ सम्पूर्णले चाहिँ आफूले पनि स्वास्थ्य सम्बन्धी सुरक्षा मापदण्ड पालन गर्ने, अवलम्बन गर्ने र अब हाम्रा स्थानीय जनप्रतिनिधिलाई होइन, अब सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्था, राष्ट्रिय कर्मचारीहरू, हाम्रो सुरक्षाकर्मी सम्पूर्ण तपाईँहरूले यो स्वास्थ्य सुरक्षा मापदण्ड पालन गरेर सबले एकअर्कालाई सहयोग गरी यो कोभिड सङ्क्रमणको रोकथाम र प्रभाव, रोकथाम र नियन्त्रणको कार्य सहयोग गर्न, यसको सङ्क्रमण प्रभाव विस्तार हुन दिन सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै सन्दर्भमा अब चाडपर्व पनि सुरु भइसकेको सन्दर्भमा बजार अनुगमनलाई त्यहाँ तीव्रता दिएका छौँ। चाडपर्व लक्षित शान्ति सुरक्षा व्यवस्थालाई अहिले हामीले अगाडि बढाएको अवस्था छ। त्योहरूले जिल्लाका 9 स्थानीय तहमा विभिन्न बजारहरूमा शान्ति सुरक्षाहरू चाहिँ एकजुट रूपले हामीले एकजुट सुरक्षा योजना लागू किन सञ्चालनमा ल्याएको अवस्था छ। सम्पूर्ण जनतालाई हामीले अब सामाजिक दूरी, भौतिक दूरी परिपालना गर्ने, मन्दिरहरूमा नित्य पूजा गर्ने बाहेक भिडभाड नगर्ने, मेला उत्सव नगर्ने, हाट बजारमा सहभागी नहुने भन्ने लगायतका आम जनतालाई हामीले अनुरोध गरिरहेको अवस्था छ र सम्पूर्णले यसमा सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले स्थानीय तह र सम्पूर्ण महानुभावहरूबाट, दार्चुलावासीबाट मैले अनुरोध गर्छु र त्यही अनुसारको अपेक्षा गरेको छु।
हुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो दार्चुला स्थित प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल। विशेष गरी सेना परिचालन गरेको विषय उठिरहेको थियो र कोरोना सङ्क्रमणको दर बढ्दै गएको र नागरिक स्तरबाट पनि निषेधाज्ञा उल्लङ्घन गरिएको विषय आएपछि त्यहाँ सेना संयुक्त रूपमा परिचालन गर्नुपर्ने स्थिति सिर्जना भएको प्रमुख जिल्ला अधिकारी पोखरेलले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यति बेला तपाईँलाई प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ सुरक्षित रूपमा चाडपर्व मनाउनुहोला, सँगसँगै नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।